आफ्नो श्रीमानको राम्रोसँग ख्याल राख्नु अनि खुसी बनाउनु। हुन्छ आमा, तपाईँ केही चिन्तै नलिनु, म सबै गरिहाल्छु। आमा, म तपाईँलाई पछि फोन गर्छु, हजुरको ज्वाइँ आउनुभएछ है। आउनुभयो तपाईँ? अनि कस्तो गयो आजको दिन?
एकदमै राम्रो गयो।
दिनु ब्याग, म राखिदिन्छु।
भयो पर्दैन, म राखिहाल्छु।
नास्ता कस्तो बनिया हो?
एकदमै स्वादिष्ट बनिया।
दिनु, म राख्छु।
भयो पर्दैन, म राखेर आउँछु। पुष्पा, पानी ल्याइदिउँ, पिउने हो?
पानी त म पिउँदिनँ, तपाईँले मलाई भन्नु पर्थ्यो नि, म पानी ल्याएर दिन्थेँ।
भयो पर्दैन, मैले पानी हालिसकेँ।
तपाईँलाई के भएको छ? मबाट केही गल्ती भयो कि?
केही भएको छैन। किन?
केही भएको छैन भने तपाईँले आफ्नो काम मलाई किन गर्न दिनुहुन्न?
यो त मेरो काम हो, तिमीलाई किन गराउँ?
त्यसो नभन्नु, तपाईँको सबै काम गर्ने, सेवा गर्ने मेरो कर्तव्य हो।
कसले भन्यो तिमीलाई यस्ता कुरा?
भन्नु के छ र यसमा? बालापनबाट देखिरहेकी छु, सबै महिलाहरूले आफ्नो पुरुषको हरेक काम गरिरहेकी हुन्छन्। धेरै जस्तो पुरुषहरूले त आफ्नो काम नगरेपछि श्रीमतीलाई कुट्ने पिट्ने गर्छन्।
त्यही गल्ती त हुन्छ पुरुषहरूको। सबै पुरुषहरूले आफ्नो काम आफै गर्नुपर्छ। मैले तिमीलाई काम गराउला भनेर बिहे गरेर ल्याएको होइन। कामै गराउनु थियो भने नौकरानी ल्याएर आउँथे। श्रीमती त घरको लक्ष्मी हुन्छन्, उनको हामीले पूजा गर्नुपर्छ। तर यो कुरा हाम्रो समाजले कहिल्यै बुझ्दैन। तर मैले बुझेको छु, तिमी महिलाहरूले हामी पुरुषहरूलाई जो खुसी दिन्छौ नि त्यही धेरै हुन्छ। र सबभन्दा ठुलो कुरा, तिमीले हाम्रो घरमा सन्तान जन्माएर हाम्रो घरधुरी बचाउँछौ, हाम्रो पावर बढाउँछौ। त्यसको मूल्य हामीहरूले तिम्रो जीवनभरि गुलामी गरे पनि तिर्न सक्दैनौ। त्यसैले जति इज्जत यो घरमा मेरी आमालाई पाइन्छ त्यति सम्मान तिमीलाई पनि पाइनेछ। ठुला बडा धनी सेठहरूले आफ्नो घरमा नौकरानी किन राख्छन् थाहा छ? आफ्नो श्रीमतीलाई सबै काम गर्न नपरोस्, दुःख नपरोस् भनेर नौकरानी राख्छन्। त्यो देखेर हामीहरूले पनि सिक्नुपर्छ। घरमा नौकरानी राख्न नसके पनि आफ्नो काम आफै गर्यो भने तिमी महिलाहरू खुसी भएर अर्को काम गर्छौ, बालबच्चा सम्हाल्छौ, टाइमसँग खानापिना बनाउँछौ।
सही भन्नुभयो, तपाईँ जस्तै बुझकार पुरुष सबै महिलाको श्रीमान भएको भए कति राम्रो हुन्थ्यो। तर धेरै जस्तो महिलाहरू अहिले पनि रोइरहेकी छन् आफ्नो श्रीमानले बुझेन भनेर। तर म धेरै खुसी छु यो घरमा बिहे गरेर तपाईँ जस्तो श्रीमान पाएँ।
यस्तै खुसियाली मेरो घरमा पनि छरिदिनु है।